दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। सदाझै आज पनि दृष्टि नमुना युट्युब च्यानलबाट यहाँहरूकै दिन दैनिकी राशिहरूको अवस्थाका आधारमा तयार पारिएको राशिफल लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 27 गते बिहिबार, तदनुसार 9 मे 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन समस्याप्रति गम्भीर नबन्दा अवसरहरू गुम्न सक्ने स्थिति आउन सक्छ। आजको दिन विशेष सावधानीका साथ कार्य अगाडि बढाउनु पर्ने देखिन्छ। आफ्नै कमजोरीले इष्टमित्रहरू टाढिन सक्ने सम्भावना भएकाले बोलीलाई विशेष नियन्त्रण गर्नुहोला। अवसरको खोजीमा केही दौडधुप गर्नु परे तापनि उपलब्धि प्राप्त गर्न सकिने समय रहेको छ। फाइदाका पछि लाग्दा भने सम्बन्ध बिग्रिन सक्ने भएका कारणले गर्दा हुँदै सम्बन्ध टिकाउनका लागि विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। खर्च बढ्नुका साथै आजको दिन अर्थ अभावको स्थितिले पिरोल्न सक्ने तथा आर्थिक क्षति हुन सक्ने सम्भावनाको दिन रहेको छ। अपेक्षा लगाउनेहरू, आक्षेप लगाउनेहरू सक्रिय हुन सक्ने सम्भावना भए रहने भएकाले विशेष सावधानीका साथ अगाडि बढ्नुहोला। सहयोग गर्नेहरू कमै मात्र भेटिने दिन रहेको छ। चुनौतीहरूलाई पन्साउँदै होसियारीका साथ काम लिनुपर्ने दिन रहेको छ। आजको दिन स्वास्थ्य स्थितिमा पनि केही चुनौतीहरू देखा पर्न सक्छन्। अप्ठ्यारा स्थिति देखा पर्न सक्ने भएका कारणले गर्दा हुँदै स्वास्थ्य सुदृढ बनाउनका लागि खानपिन तथा व्यायाममा विशेष सावधानीका साथ अगाडि बढ्नुहोला। आजको दिन छोटो दूरीको यात्रा भए तापनि यात्रा त्यति उपलब्धिमूलक नहुन सक्ने दिन रहेको छ मेष राशि हुने व्यक्तिहरूका लागि आज।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन चिताएको कामले राम्रै लाभ दिलाउन सक्ने समय रहेको छ। आफूले सोचे अनुरूपको कार्य सम्पादन हुँदा मन हर्षित हुने तथा उमङ्गमय दिन बित्न सक्ने दिन रहेको छ भने साझेदारीमा पनि राम्रो फाइदा उठाउन सकिने दिन रहेको छ। साझेदारी व्यापार व्यवसाय अथवा कुनै पनि खालको चाहिँ वाणिज्य व्यापारमा साझेदारीमा गरिएका कार्यबाट अत्यन्त लाभ हुने समय रहेको छ। साथै आजको दिन सेयर मार्केटमा लागेका व्यक्तिहरूका लागि, सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि अत्यन्त उत्तम दिन रहेको छ भने आय आर्जनका नयाँ स्रोतहरू फेला पर्ने तथा धन को नयाँ स्रोत उपलब्ध हुन सक्ने समय रहेको छ। व्यापारमा पनि वृद्धि भएर जाने साथै आफ्ना गरिरहेका व्यापारबाट फाइदा हुन सक्ने समय रहेको छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकताहरू पूरा गर्नका लागि आजको दिन अत्यन्त सबल बन्न सकिने दिन रहेको छ। दिगो फाइदाका लागि लगानी बढाउन सकिने समय रहेको छ। भविष्यमा फाइदा हुन सक्ने कार्यको लगानी आजको दिन उठाउन सकिने दिन रहेको छ। लगानी गर्न सकिने दिन रहेको छ भने गरिएका कामहरूको राम्रो मूल्याङ्कन हुने समय रहेको छ। आज कुनै पनि पेसा व्यवसाय रोजगारमा लागेका, नोकरीमा लागेका व्यक्तिहरूको कार्य मूल्याङ्कनबाट प्रभावित बनाउन सकिने दिन रहेको छ। भौतिक साधन समेत जुटाउन सकिने समय रहेको छ भने वाहन सुख प्राप्ति साथै प्रसन्नता मिल्न सक्ने दिन रहेको छ आज वृष राशि हुने व्यक्तिहरूको लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विभिन्न अवसरहरू प्राप्त हुनुका साथै कीर्तिमानी काम गरेर समय बिताउन सकिने दिन रहेको छ। सामाजिक तथा परोपकारी क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन मान पदवी तथा वाणिज्य व्यापारमा लागेका व्यक्तिहरूका लागि प्रशस्त फाइदा गर्न सकिने दिन रहेको छ। शुभचिन्तकहरूको सहयोगका कारणले गर्दा हुँदै कार्य सम्पादन गर्न सकिने समय रहेको छ। परिवार तथा आफन्तजन तथा आफ्ना शुभचिन्तकहरूको दिशा निर्देशनलाई आत्मसात गरेर कार्य अगाडि बढ्दा अत्यन्त राम्रो हुने दिन छ। अरूलाई प्रभावित पारेर काम बनाउन सकिने समय रहेको छ। वाक क्षमता वृद्धि हुने भएका कारणले गर्दा हुँदै बोलीको प्रभावका कारण कार्य सम्पादन गर्न सकिने समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिन्छ भने दाम इमान र प्रतिष्ठा कमाउने बेला पनि रहेको छ। सामाजिक दायित्व समेत बढ्ने दिन रहेको छ। भूमि वाहन तथा पैतृक सम्पत्तिबाट समेत लाभ मिल्न सक्ने योग रहेको छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्य कमजोर रहनका कारणले गर्दा हुँदै कार्य सम्पादन गर्न नसकिने भय रहनेछ। स्वास्थ्य स्थिति बिहानीको प्रहरदेखि नै सुरुवातीको प्रहरदेखि नै केही बिग्रँदो अवस्थामा रहने भएकाले स्वास्थ्य हेरचाहमा विशेष ध्यान दिनुहोला, व्यायाममा विशेष ध्यान दिनुहोला, खानपिनमा विशेष ध्यान दिनुपर्नेछ। आज पेटसँग सम्बन्धित केही समस्याहरूले कर्कट राशि हुने व्यक्तिहरूका लागि सताउन सक्ने भय रहने भएकाले विशेष गरी सावधानी अपनाएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। समयमा काम पुरा नहुनका कारणले गर्दा हुँदै आइसकेको अवसर समेत गुम्न सक्ने स्थिति आउन सक्छ। जिम्मेवारी बढ्ने भए तापनि आजको दिन बाध्यात्मक अप्ठ्यारोमा पर्न सकिने समय रहेको छन्। बाध्यात्मक कार्यका कारणले गर्दा आफू अप्ठ्यारो पर्न सकिने समय रहेकाले विशेष होसियारी अपनाउनुहोला। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइन सक्ने सम्भावनाको भय रहनेछ आजको दिन भने व्यावसायिक काममा खर्च बढ्नुका साथै अरूका कामलाई महत्त्व दिनाले समय आजको दिन अरूका काममा बिताउनु पर्ने स्थिति आउन सक्छ। आफ्ना दिन दैनिकीमा परिवर्तन आउन सक्ने समय रहेको छ। काममा लगानी गर्न केही समय प्रतीक्षा गरेर अगाडि बढाउँदा राम्रो होला। महत्त्वाकांक्षी योजनालाई केही समय पर्खेर अगाडि बढाउँदा मात्रै आजको दिन फलदायी हुनेछ। तर सदिचारले अभिप्रेरित भएर कार्यलाई अगाडि बढायो भने आजको दिन फाइदाजनक देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन पहिलेका समस्याहरू दोहोरिनका कारणले गर्दा हुँदै पहिलेका गरिएका कमी कमजोरीबाट आजको दिन क्षति पुर्याउन सक्ने दिन रहेको छ। पहिले गरेका बाचा बन्धनहरू फेरि आजको दिन तोड्नुपर्ने स्थिति आउनाले आज केही मनमुटावको स्थिति सिर्जना हुन सक्ने तथा आफ्ना मानमा आँच आउन सक्ने भय रहनेछ। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग रहेको देखिन्छ। परिवारजनको स्वास्थ्य अथवा आफ्नै स्वास्थ्य बिग्रनका कारणले गर्दा हुँदै आफ्नो समय र खर्च बढ्न सक्ने समय रहेको छ। मुख्य काममा बाधा हुन सक्ने समय रहेको छ। यहाँ मुख्य उद्देश्यमा अगाडि बढ्दा हुँदै केही चुनौती तथा बाधा व्यवधानहरूलाई पन्साएर अगाडि बढ्दा मात्रै उपलब्धि प्राप्त गर्न सकिने समय रहेको छ। अपेक्षा गरिएको उपलब्धि त्यति राम्रो प्राप्त नहुने सक्ने दिन रहेको छ भने सानातिना घरेलु काममै अल्झिनु पर्ने भएका कारणले गर्दा हुँदै दैनिक क्रियाकलापमा परिवर्तन आउन सक्ने, साथै सवारी साधनमा चाहिँ सञ्चालन गर्दा अथवा सवारी साधनको प्रयोग गर्दा विशेष होसियारी अपनाउनु पर्ने देखिन्छ। चोटपटकको भय समेत रहने देखिन्छ। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्ने भएकाले विशेष लेनदेनमा सावधानी अपनाउनुहोला। पढाइ लेखामा पनि समय बित्न दिन नसक्दाखेरि आफूले अपेक्षा गरेको अपेक्षित नतिजा प्राप्त गर्न नसकिने भय रहनेछ। अरूको भर पर्दा काममा बाधा पुग्न सक्ने, काम अधुरै छोड्नु पर्ने सक्ने भएकाले आफ्ना योजनाहरू गोप्य तवरले अगाडि सार्नुहोला। साथै आफ्नै योजना अनुरूपका गरिएका कार्यबाट भने उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ आज सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिने समय रहेको छ भने परिवारजनको साथका कारणले गर्दा थप उत्साह समेत जगाउन सक्ने दिन रहेको छ। परिवारजनको साथ सहयोगको कारणले गर्दा महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिन्छ। विशेष गरी आफ्नै मातापिताको सहयोगबाट तथा आफ्ना सन्ततिको सहयोगबाट गरिएको कार्यले अत्यन्त शुभ फल दिने देखिन्छ कन्या राशिका लागि आज भने प्रेम र मित्रताको बन्धन कसिनुका साथै रमाइलो भेटघाटको समय रहेको छ। वाणिज्य व्यापारमा पनि राम्रो फाइदाजनक दिन रहेको छ। आज विशेष गरी दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूका लागि दाम्पत्य जीवन सुखमय रहनेछ भने आज वैवाहिक बन्धनमा बाँधिन का लागि प्रेम र मित्रतामा रहेका व्यक्तिहरूका लागि पनि आज अत्यन्त शुभ दिन रहेको छ। विभिन्न सहयोग र उपहारहरू प्राप्त गर्न सकिने दिन रहेको छ। वस्त्र तथा अलङ्कारबाट आभूषित बन्न सकिने दिन रहेको छ भने आय आर्जन पनि राम्रै मध्यम तवरकै रहने देखिन्छ। अतिथिका रूपमा आफूले सम्मान प्राप्त गर्न सकिने, काहीँबाट टाढाको साथीले उपहार प्रदान गर्न सक्ने दिन रहेको छ भने स्वास्थ्यमा ध्यान पुर्याएर अगाडि बढ्दा राम्रो हुनेछ। फुर्सद मिल्नका साथै यात्राका लागि अवसरहरू तय गर्न सकिने अथवा यात्राको कार्यक्रमहरू तय गर्न सकिने सम्भावित दिन रहेको छ आज कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन भने सफल भइन सकिने दिन रहेको छ। विभिन्न खालका परिस्थितिहरूले अप्ठ्यारा स्थितिहरू सिर्जना गर्न सक्छन्। त्यसलाई चुनौतीलाई चाहिँ लक्ष्यमा परिणत गरेर, चुनौतीलाई चाहिँ अवसरमा परिणत गरेर अगाडि बढ्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आज तुला राशिका लागि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने, आजको उद्देश्य पुरा गर्न सकिने दिन रहेको छ। मेहनती वर्गका लागि मेहनतले प्रतिस्पर्धाको दौडमा आफूलाई अब्बल स्थानमा निम्त्याउन सक्ने समय रहेको छ। भौतिक साधन जुट्नाले र दिगो फाइदा हुने काम सुरु हुनाका कारणले गर्दा हुँदै मन उत्साहित तथा दिन अत्यन्त हर्षभर रहनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढाउने दिन रहेको छ। आज वैदेशिक रोजगारको क्षेत्रमा कार्य अगाडि बढाइरहेका व्यक्तिका लागि आज उत्तम साइत रहनेछ भने ठग गर्ने बानीले दुःख पाइनेछ। कुनै पनि काममा चाहिँ यदि ठगी गरियो, अल्छी गरियो अथवा आलस्यता गरियो भने त्यसले आफैलाई हानि नोक्सानी पुर्याउन सक्ने समय रहेको छ। तर सदाचारले अभिप्रेरित भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि भने आज समय अत्यन्त उत्साहवर्धक रहेको छ तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन समयलाई पछ्याउन नसक्दा दुःख पाइने समय रहेको छ। समयको माग अनुसार आफूलाई अगाडि बढाउन नसक्दाखेरि आफैले दुःख पाउन सकिने भएका कारणले गर्दा हुँदै आवश्यकता अनुसार आफ्ना योजनाहरूलाई परिवर्तन गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। भौतिक साधन बिग्रनका कारणले गर्दा हुँदै लक्ष्य प्राप्त गर्न नसकिने समय रहेको छ। कुनै पनि यात्राका क्रममा दुःख पाइन सक्ने समय रहेको छ। विभिन्न वाहनका कारणले गर्दा हुँदै अथवा भौतिक साधनका अप्ठ्यारा परिस्थितिका कारणले गर्दा हुँदै दुःख पाइन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुन सक्छ। आज राजनैतिक तथा सरकारी क्षेत्रबाट केही चुनौतीहरू देखा पर्न सक्ने भय रहनेछन्। मुद्दा मामिलामा नफसेकै राम्रो हुनेछ। आज विशेष गरी बोलीलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। पेटको खराबीका कारणले गर्दा हुँदै स्वास्थ्य कमजोर बन्न सक्छ। वायुसँग सम्बन्धित केही समस्याका कारणले गर्दा हुँदै आजको दिन अत्यन्त स्वास्थ्य बिग्रन सक्ने भय रहने भएकाले विशेष होसियारी अपनाउनुहोला। अरूका लागि बुद्धि र श्रम खर्च गर्नुपर्ने भएका कारणले गर्दाखेरि आफ्ना दिन दैनिकीका लक्ष्यहरू पुरा गर्न नसकिने अथवा कामहरू अधुरै छोड्नुपर्ने स्थिति आउन सक्छ। आश्वासन बाँड्नेहरूले भने झुक्क्याउन सक्ने भएका कारणले गर्दा हुँदै आश्वासन बाँड्ने व्यक्तिहरूसँग विशेष सावधानी भएर अगाडि बढ्नुहोला। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनु पर्ने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन चिताएका काम बिग्रनका कारणले गर्दा हुँदै परिस्थिति अलिक प्रतिकूल बन्न सक्ने समय रहेको छ। आज धनु राशि हुने व्यक्तिहरूको दिन त्यति उत्साहवर्धक नरहे तापनि पेसा व्यवसायमा सोचेको लाभ उठाउन भने नसकिए तापनि सामान्य खालको उपलब्धि प्राप्त गर्न सकिने समय रहेको छ। उद्योग व्यापार वाणिज्य व्यापारका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि त्यति राम्रो समय रहेको छैन। आजको दिन केही समय पर्खिएर लगानीका क्षेत्रहरू अगाडि बढाउँदा राम्रो हुनेछ। तर पशु व्यवसाय अथवा कृषि व्यवसाय, पशुधन चौपायाका क्षेत्रमा लगानी गरेका व्यक्तिहरू, कार्य गरेका व्यक्तिका लागि भने आजको दिन मध्यम फलदायी दिन रहेको छ। साझेदारीमा समस्या आउन सक्छ। सेयर बजारमा गरिएको लगानी, साझेदारीबाट गरिएको लगानीबाट आफूलाई अप्ठ्यारो पर्न सक्ने स्थिति आउन सक्छ। साथै पहिलेको सम्झौता भङ्ग गरेर नयाँ सम्झौता गर्नुपर्ने भएका कारणले गर्दा हुँदै विशेष रूपमा साथीभाइहरू टाढिन सक्ने समय रहेको छ। अरूका फाइदाका लागि उपयोग भइन सकिने समय रहेको छ। बेसुरमा दिएका वचनहरूले आफूले दुःख पाउन सकिन्छ। अरूका लागि आफूले गरेका कार्यहरूबाट अरूले कुनै पनि प्रकारको लाभ उठाउन सक्ने भय रहने अथवा आफूले उपलब्ध गरेको चाहिँ लाभांश अरूलाई बाँड्नुपर्ने स्थिति आउन सक्छ। महत्त्वाकांक्षी योजनालाई गोप्य राखेर अगाडि बढाउँदा राम्रो हुन्छ। महत्त्वाकांक्षी योजनाहरूको गोप्य तवरले अगाडि बढाउँदा भने आजको दिन को लगानी तथा योजनाको थालनीका कारणले गर्दा हुँदै भविष्यमा राम्रो खालको उपलब्धि प्राप्त गर्न सकिने समय रहेको छ। आमा र साथीभाइको माध्यमबाट भने केही काम बनाउन सकिने समय रहेको छ। विशेष गरी आमाको साथ सहयोग तथा निर्देशन अनुसार गरिएको काम अथवा विपरीत लिङ्गीको साथ सहयोगबाट गरिएको कामबाट अत्यन्त उपलब्ध प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी परिश्रम परे पनि समय निकै फलदायी रहनेछ। धेरै चुनौतीहरू अथवा व्यवधानहरूलाई पार गर्दै उपलब्धि हात पार्न सकिने समय रहेको छ। दिनको सुरुवातीको समयमा विभिन्न खालका घरायसी समस्याहरू, व्यावसायिक समस्याहरू अथवा विभिन्न खालका उल्झनहरू आए तापनि दिनको उत्तरार्धको समय भने फलदायी समय रहनेछ। सहयोगीहरूले आजको दिनैभरि अत्यन्त राम्रो साथ दिनका कारणले गर्दा हुँदै आफ्ना गरिरहेका दिन दैनिकी क्रियाकलापहरूमा अझ सहज बनेर कार्य सम्पादन गर्न सकिने समय रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्न सकिने समय रहेको छ। लामो समयदेखि कुनै काममा व्यवधान आइरहेको छ भने सहयोगीको साथका कारणले गर्दा हुँदै त्यो कार्य सम्पादन गर्न सकिने र कुनै पनि नयाँ कार्यको सुरुवाती गर्न सकिने दिन रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुने दिन रहेछ। वाणिज्य व्यापारमा लागेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ दिन रहेको छ। शत्रु र प्रतिस्पर्धालाई सजिलै हराउन सकिने समय रहेको छ। गरिएका कर्महरूको उचित प्रतिफल पाइन सकिने समय रहेको छ। कृषिमा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्न सकिने समय रहेको छ। कृषि क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको लागि उत्तम दिन रहेको देखिँदैन। प्रतिस्पर्धीहरूले फाइदा दिलाउने समय रहेको छ आज मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन अवसर प्राप्त भए पनि समयको महत्त्व नबुझ्नका कारणले गर्दा हुँदै आफै पछि पर्न सकिने समय रहेको छ। अध्ययनमा धेरै समय दिन नसकिने भएका कारणले गर्दा हुँदै विद्यार्थी वर्गका लागि आज त्यति उत्साहवर्धक दिन रहेको छैन भने अरूको मुख ताक्ने बानीका कारणले गर्दा हुँदै काम अधुरो रहन सक्ने भएकाले आफ्नै योजना अगाडि बढाउनुहोला। आफ्ना कमी कमजोरीमाथि टिप्पणी हुने समय भएकाले विशेष बोली व्यवहारमा सजगता अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। कुम्भ राशिका लागि भने व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्दा मात्रै आजको दिन उपलब्धिमूलक दिन रहनेछ। शोखले खर्च बढाउने समय हुने भएका कारणले गर्दा हुँदै अर्थ अभावको स्थिति देखा पर्न सक्छ। विभिन्न बान सुख प्राप्त भए तापनि आजको दिन आर्थिक स्थिति भने कमजोर रहन सक्ने भय रहनेछ। आजको दिन विशेष गरी साथीभाइहरूसँग केही मनमुटावको स्थिति आउन सक्छ। यात्राका क्रममा केही चोरी हुन सक्ने, माल सामग्री हराउन सक्ने तथा नोक्सान हुन सक्ने भय रहने भएका कारणले गर्दा हुँदै कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। वाणिज्य व्यापारको क्षेत्र खासै सन्तोषजनक नरहने भएका कारणले गर्दा हुँदै वाणिज्य व्यापारमा लागेका व्यक्तिहरूले विशेष सतर्कताका साथ योजनाका साथ कार्य अगाडि बढाउनु पर्ने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विगतको सफलताले थप काम गर्न हौसला मिल्ने समय रहेको छ। अगाडि गरिएका कार्यहरूबाट विशेष लाभ प्राप्त गर्ने, लाभ उठाउन सकिने दिन रहेको छ भने नयाँ कामहरूको प्रस्ताव आउनका कारणले गर्दा हुँदै आजको दिन उत्तम फलदायी दिन रहनेछ। तपाईलाई अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। विभिन्न हौसला प्राप्त हुने भएका कारणले गर्दा हुँदै कार्य गर्न प्रोत्साहित हुने, हौसित हुने दिन रहेको छ। आज भने मनग्गे धन आर्जन गर्न सकिनेछ। नयाँ धनार्जनका बाटाहरू फेला पार्न सकिने तथा अपेक्षा नगरिएको ठाउँबाट धनार्जन गर्न सकिने दिन रहेको छ। बिछोडिएका परिवारजनसँगको भेटघाट हुने भएका कारणले गर्दा घरायसी वातावरण, पारिवारिक वातावरण अत्यन्त सौहार्दपूर्ण बित्न सक्ने दिन रहेको छ भने नयाँ रचनात्मक कार्य शुभारम्भ गर्न सकिने समय रहेको छ। बौद्धिक क्षेत्र, कला साहित्यमा लागेका व्यक्तिहरूका लागि रचनात्मक तथा बौद्धिक क्षेत्र वृद्धि भएर जाने दिन रहेको छ भने रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजनहरूको समेत आदान प्रदान गर्न पाइने दिन रहेको छ। आजको दिन पहिलेका कमी कमजोरीहरूलाई सुधार गर्न मौका मिल्ने समय रहेको छ। विशेष गरी गुरुवर्गको निर्देशन अनुसार गरिएको कार्यबाट, मान्यजनको निर्देशन अनुरूप गरिएको कार्यबाट आजको दिन शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मीन राशि हुने व्यक्तिहरूका लागि।